आर्थिक वर्ष 2076-77 को लागि अब पुस मसान्तभित्र तपाईहरुले 76-77 को अनुमानित करको 40% कर रकम बुझाइसक्नु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ र एउटा चाहिँ अग्रिम आयकरको विवरण भरेर सो विवरण भेरिफाई गराउनु भयो भने तपाईहरुले दफा 118 र दफा 119 को जरिमानालाई बचाउन सक्नुहुन्छ। ल हेर आउनुहोस्, दफा 117 अन्तर्गत लाग्ने 2000 रुपियाँको जरिमाना पनि तपाईले सामान्य यो एउटा रिटर्न भरेर चाहिँ बचाउन सक्नुहुन्छ। दफा 118 र दफा 119 अन्तर्गत लाग्ने जरिमानाको बारेमा मैले तपाईहरुलाई भिडियोको अन्तिममा केही कुराहरू बताउने छु। त्योभन्दा पहिला हामीले अनुमानित कर विवरण कसरी भर्ने आउनुहोस् त्यो विषयमा सिकौँ। त्यसको लागि म तपाईहरुलाई आफ्नो कम्प्युटरको डेस्कटप स्क्रिनमा लान चाहन्छु। साथीहरू, हामी आफ्नो कम्प्युटरको डेस्कटप स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला हामी IRD को वेबसाइटलाई मोजिला फायरफक्सबाट ओपन गर्छौँ। सधैँ जस्तै www.ird.gov.np मा हामी इन्टर चान्स गर्छौँ। त्यसपछि त्यसमा रहेको ट्याक्स पेयर पोर्टलमा क्लिक गर्छौँ। ट्याक्स पेयर पोर्टलमा गइसकेपछि विभिन्न मेनुहरू तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ नम्बर 4 मा एस्टिमेटेड रिटर्न भनेर हामी अनुमानित कर विवरण भर्न गइराखेको छौँ 76-77 को लागि। सो हामीले एस्टिमेटेड रिटर्नमा अगाडि प्लस आइकनमा क्लिक गर्छौँ र एस्टिमेटेड रिटर्न इन्ट्री गर्छौँ। यदि तपाईहरु साथीहरु डे 3 रिटर्न भर्ने करदाता हुनुहुन्छ भने एस्टिमेटेड रिटर्न इन्ट्रीमा जानुहोला, अन्यथा यदि तपाईहरु डे 2 रिटर्न भर्ने साथीहरु हुनुहुन्छ, करदाता हुनुहुन्छ भने डे 2 रिटर्न इन्ट्रीमा जानुहोला। हामी यहाँ डे 3 रिटर्न भर्ने करदाताको इन्ट्री गर्न गइराखेको हुनाले एस्टिमेटेड रिटर्न इन्ट्रीमा क्लिक गर्छौँ। अब प्रयोगकर्ताको नाम तपाईहरुलाई यो नौलो नलाग्नु पर्ने हुन्छ। हामीले सधैँ जस्तै यहाँ प्यान नम्बरहरू इन्ट्री गर्छौँ। आर्थिक वर्ष अनुमानित कर विवरण चालु आर्थिक वर्षको भर्नुपर्ने हुनाले चालु आर्थिक वर्ष भन्नाले 76-77 को लागि हामीले यहाँनिर अनुमानित आय विवरण भर्न गइराखेका छौँ। यसरी 76-77 क्लिक गरिसकेपछि सम्पर्क नम्बरमा कुनै एउटा नम्बर तपाईले दिन सक्नुहुन्छ। रजिस्टरमा क्लिक गरिसकेपछि सबमिसन नम्बर यहाँ तपाईले पाउन सक्नुहुन्छ। सो सबमिसन नम्बर पाइसकेपछि यस किसिमको एउटा डेस्कटप पेज तपाईले खोलेको देख्नुहुन्छ। अनुमानित करको प्रकार भनिराखेको छ यहाँ। यसमा तपाईले एस्टिमेटेड ट्याक्स रिटर्नमा क्लिक गर्नुपर्ने हुन्छ। पुस मसान्तभित्र भर्नुपर्ने करको विवरण एस्टिमेटेड ट्याक्स रिटर्नलाई हामीले क्लिक गर्छौँ। त्यसपछि यहाँ स्वयं करदाताको विवरणहरू डिस्प्ले भएको देख्न सक्नुहुन्छ। तलपट्टि आएर हजुरले चालु आर्थिक वर्षमा व्यवसाय वा लगानीबाट प्राप्त हुने अनुमानित मुनाफा वा लाभ जम्मा जम्मी कति रकम तपाईहरुलाई चाहिँ रेभेन्यू कलेक्सन हुन सक्छ सोको विवरण यहाँ राख्नुहोस् भनेर भनेको छ। हामीले यो संस्थाको अनुमानित आम्दानी हुन सक्ने आम्दानीलाई यहाँनिर इन्ट्री गरिसक्यौँ। त्यस्तै गरेर सो कट्टी हुने रकम भनेर भनेको छ। टोटल जम्मा जम्मी तपाईले सो रकम जेनेरेट गर्न कति खर्च गर्नुपर्ने हुन्छ, जस्तो लागत, मौद्यातको लागतहरू भयो, प्रशासनिक खर्च, ब्याज खर्च लगायत अन्य खर्चहरू गरेर जम्मा जम्मी कति खर्च हुन्छ त भन्ने एउटा अनुमानित रकम हामीले यहाँ भर्नुपर्ने हुन्छ। मैले यहाँ 3 करोड 40 लाख रुपियाँ भरिदिएँ। यदि तपाईहरुले आयकर कर छुट हुने संस्थाको विवरण भर्नुहुन्छ भने कर छुट हुने रकमलाई पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यो चाहिँ यसमा कुनै कर छुट हुने रकम नभएको हुनाले हामीले यहाँनिर इन्ट्री गर्दैनौँ। अब अटोमेटिक सिस्टमले 10 लाख रुपियाँ मुनाफा रहन्छ भनेर चाहिँ निकालिदिएको छ। अन्य व्यवसाय, सो व्यवसाय बाहेक अन्य कुनै आम्दानी हुन्छ भने अन्य आम्दानीलाई यहाँ राख्नुपर्ने हुन्छ। यो व्यवसायमा कुनै अन्य आम्दानी नभएको हुनाले मैले यहाँ पनि केही पनि राखेन। निर्धारण योग्य आयमा तपाईँले देख्न सक्नुहुन्छ 10 लाख रुपियाँ। कर छुट भएको संस्थालाई दिएको चन्दा, डोनेसनहरू, अवकाशका कुराहरू भयो, यहाँनिर तपाईँले फिलअप गर्न सक्नुहुन्छ। यो सबै डिडक्सन भइसकेपछि अटोमेटिक सिस्टमले क्यालकुलेसन गर्छ। यहाँ मैले अन्य फिगरहरू राखेको छैन, त्यसैले कर योग्य आय पनि 10 लाख नै हुन गएको छ। अब आयकर ऐन अन्तर्गत लाग्ने कर प्राली, यो एउटा चाहिँ संस्था प्राली अन्तर्गत भएको हुनाले प्रालीको हकमा 25% कर लाग्ने भएको हुनाले यसमा जम्मा जम्मी लाग्ने कर भनेको 2,50,000 रुपियाँ हुन्छ 10 लाखको प्रोफिटमा। स्रोतमा कट्टी भएको रकम भनेर भनेको छ। स्रोतमा कट्टी, अब टिडिएस अन्तर्गत अन्य कुनै कट्टी रकमहरू आउँछ भने सो रकम यहाँ राख्नुपर्ने हुन्छ।
यो संस्थाको कुनै अन्य स्रोतबाट कटी रकम नहुने हुनाले हामी यहाँ केही पनि राख्दैनौँ। यसपछि किस्ता रकम भनेर भनेको छ। जम्मा जम्मी अनुमानित करको 40% किस्ता पुस मसान्तभित्रमा बुझाउनु पर्ने हुन्छ। यो दफा 118 अन्तर्गतको नियम पनि हो। त्यसैले 2,50,000को 40% भन्नाले 1 लाख रुपियाँ अहिले हामीले बुझाउनु पर्ने हुन्छ। त्यसैले किस्ता रकम भन्नाले 1 लाख रुपियाँ मैले यहाँ राखिदिएको छु। वैदेशिक संस्थाहरू छ भने र विदेशमा कुनै कर तिरेको छ भने आयकर ऐन अन्तर्गत छुट हुने विदेशमा तिरेको करको रकमहरूलाई यहाँ दाबी गर्नुपर्ने हुन्छ। यो संस्थाको त्यस्तो कुनै पनि करहरू नभएको हुनाले हामीले यहाँ केही पनि भर्दैनौँ। अब हामीले 1 लाख रुपियाँको जुन चाहिँ किस्ता रकम आएको छ त्यो रकम तिरेको विवरणलाई यहाँनिर कर दाखिला विवरणमा एड आइकनमा क्लिक गरेर भर्छौँ। राजस्व खाता नम्बरमा हामीले 11123, प्रालीको हकमा 11123 हुन्छ। यदि तपाईँ सहकारीको गर्दै हुनुहुन्छ भने 11124, साझेदारी व्यवसायको हकमा हुनुहुन्छ भने 11124 क्लिक गर्नुहोला। त्यसै गरेर अन्य कुनै संस्था जस्तै एकलोटी अथवा चाहिँ प्रोप्राइटरी व्यक्तिगत फर्मको केसमा चाहिँ 5वटा 1मा क्लिक गर्नुहोला। भुक्तानीको किसिम भनेको छ, नगदमा भुक्तानी गर्नुहुन्छ वा ब्याङ्कको माध्यमबाट गर्नुहुन्छ, चेकको माध्यमबाट गर्नुहुन्छ वा ड्राफ्टको माध्यमबाट, तपाईँले कुन माध्यमबाट भुक्तानी गर्नुहुन्छ त्यो अप्सन क्लिक गर्नुहोला। हामीले ब्याङ्कबाट भुक्तानी गर्ने भएको हुनाले ब्याङ्कमा क्लिक गर्छौँ। त्यसै गरी भौचर रसिद नम्बर, सो कर तिरेको जुन रसिद छ त्यसमा भौचर नम्बर उल्लेख गरिएको हुन्छ। सो भौचर नम्बरलाई हामीले यहाँनिर इन्ट्री गर्नुपर्ने हुन्छ। यसै गरी ब्याङ्कको नाम, कुन ब्याङ्कमा रकम भुक्तानी गर्नुभएको छ सो ब्याङ्कको डिटेल पनि यहाँ राख्नुपर्ने हुन्छ। कुन मितिमा तपाईँले कर दाखिला गर्नुभएको छ त्यसको विवरण भौचर अनुसार यहाँ राख्नुपर्ने हुन्छ र दाखिला गरेको रकम, किस्ताको रकम जुन 1 लाख रुपियाँ थियो सो रकमलाई यहाँ राख्नुपर्ने हुन्छ। यसलाई अपडेट गर्नुपर्ने हुन्छ। अपडेट गरिसकेपछि यसलाई तपाईँले पहिला सेभ पनि गर्न सक्नुहुन्छ। सेभ गरिसकेपछि यसलाई सबमिट पनि गर्न सक्नुहुन्छ। सबमिट गरिसकेपछि रुजु नभएसम्म चाहिँ यो विवरण बुझाएको मानिन्न भन्ने कुरा चाहिँ यहाँ एउटा मेसेज डिस्प्ले भएको छ। ओके गर्नुहोस्, प्रिन्ट गर्नुहोस्। प्रिन्ट गरिसकेपछिको उक्त पेजलाई तपाईँले डाउनलोड गरेर यहाँबाट डाउनलोड अप्सनमा क्लिक गरेर डाउनलोड गरेर अथवा डाइरेक्टली प्रिन्ट गरेर करदाता सेवा कार्यालयमा लगेर यसलाई भेरिफाई गराउनु भयो भने दफा 117, दफा 118 र दफा 119 अन्तर्गतको जरिमाना तपाईँहरूले माफ पाउन सक्नुहुन्छ। दफा 117 अन्तर्गत एस्टिमेटेड ट्याक्स रिटर्न नबुझाएमा 2000 रुपियाँ जरिमाना लाग्दछ। यदि तपाईँहरूले वार्षिक 5000 भन्दा बढी कर बुझाउनुहुन्छ र अनुमानित कर विवरण बुझाउनुहुन्न भने दफा 117 अन्तर्गत 2000 रुपियाँ जरिमाना लाग्छ। टर्नओभरको बेसमा पनि 0.1% दफा 117 अन्तर्गत नै लाग्ने कर हो। 0.1% प्रति वर्ष कारोबार रकमको जरिमाना पनि 117 ख अन्तर्गत लाग्ने गर्छ। 117 क अन्तर्गत अनुमानित कर विवरण नबुझाएमा 2,02,000 रुपियाँ जरिमाना पर्ने गर्छ। सो जरिमाना तपाईँले यो विवरण भरेर माफ गर्न सक्नुहुन्छ अथवा बच्न सक्नुहुन्छ सो जरिमानाबाट। यस्तै गरेर दफा 118 अन्तर्गत अनुमानित करहरू तपाईँले जस्तो पुस मसान्तभित्र 40% र त्यसपछि चैत मसान्तमा बाँकी 30% र बाँकी 30% असार मसान्तमा बुझाउनु पर्ने हुन्छ। अन्यथा 15%को दरले चाहिँ सो इन्स्टलमेन्टमा नबुझाएको करमा जरिमाना पर्ने गर्छ। अब यहाँ तपाईँहरूलाई पुस मसान्तभित्र बुझाउनु पर्ने करको चाहिँ जरिमाना मिना भएको छ भन्नाले यसमा चाहिँ जरिमाना लाग्दैन। अब यो विवरण भेरिफाई गरिसकेपछि यस्तै गरेर तपाईँले पुस मसान्तमा जसरी यो विवरण एउटा बुझाउनु भयो, यस्तै गरेर यसैको बाँकी किस्ता यदि तपाईँको आय चेन्ज हुँदैन, आम्दानी चेन्ज हुँदैन जस्तो लाग्छ भने बाँकी रकम जस्तो 40-30% रकम चाहिँ अब आउने चैत मसान्तभित्र र त्यसै गरी बाँकी 30% असार मसान्तभित्रमा बुझाउनु पर्ने हुन्छ। सो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। बाँकी 30% भनेको 75-75 हजार रुपियाँ हुन्छ। सो रकम चैत मसान्त र असार मसान्तमा बुझाउनु पर्ने हुन्छ। यो संस्थाको केसमा मैले भन्न खोजेको छु। त्यसै गरी दफा 119 अन्तर्गत लाग्ने जरिमाना भनेको चाहिँ असार मसान्तभित्रमा सम्पूर्ण करहरू नबुझाएमा असार मसान्त पछिको महिनाहरूमा लाग्ने करलाई फेरि 119 अन्तर्गतको जरिमाना पर्ने गर्दछ। सो जरिमाना पनि तपाईले यो विवरण यसरी अपडेट गर्दै जानुभयो चैतमा र असारमा पनि बुझाउनु भयो भने सो जरिमाना पनि तपाईले मिना पाउनुहुन्छ। यसरी साथीहरू मलाई लाग्छ तपाईले दफा 117, 18, 19 को पनि व्यवस्थालाई बुझिसक्नु भएको छ र अनुमानित कर विवरणलाई कसरी भर्ने, भेरिफाई गर्ने सो पनि आफै स्वयं गर्न सक्नुहुन्छ। अब बुझ्नु भएको छ जस्तो मलाई लाग्छ। कुनै पनि समस्या, कुनै पनि फिडब्याकहरू छ भने प्लिज कमेन्ट गर्नुहोला। यसका लगायत साथीहरू यो विवरण तपाईले पुस मसान्तभित्रमै भरेर करदाता कार्यालयमा लगेर भेरिफाई गराउनुहोला। हस्, भिडियो हेरिदिनु भएकोमा धन्यवाद।